हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तातो तातो कुकरमा बनाएको झोल मोमोको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। आज चाहिँ मौसम पनि चिसो चिसो छ, झरी परिराखेको छ। यो बेलामा हजुरहरूले यसरी नै मिठो मोमो बनाएर फ्यामिलीहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूले कुकरमा मोमो बनाउँदा फुट्ने समस्या हुन्छ भने एकचोटि यो भिडियो पुरा हेरेर ट्राई गर्नुहोला, एकैचोटिमा पर्फेक्ट तरिकाले बन्छ। अब चाहिँ बनाउन सुरु गरौँ है त। मैले चाहिँ 500 ग्राम मैदाको पिठो लिएकी छु। पिठो चाहिँ मैले यसरी चाले। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मैदा लिन सक्नुहुन्छ। पिठो चालिसकेपछि अब एक चम्चा जति घिउ एड गर्नुहोला। घिउ राख्दा चाहिँ हाम्रो डो एकदमै नरम बन्छ। अब चाहिँ घिउलाई पिठोमा मजाले मिक्स गर्नुपर्छ। त्यसपछि थोरै थोरै पानी राख्दै डो बनाउनुपर्छ। डो बनाउँदाखेरि चाहिँ हामीले एकैचोटि पानी राख्दैनौँ। एकैचोटि पानी राख्दा पिठो गिलो हुन्छ, त्यही भएर थोरै थोरै पानी राख्दै यसरी नै डो बनाउनु होला। हेर्नुहोस् त कस्तो नरम डो बनिसकेको छ। अब चाहिँ यसलाई म छोपेर आधी घन्टाको लागि राख्दैछु। यो आधी घन्टाको समयमा चाहिँ म अब किमा रेडी गर्छु। मैले मसिनो गरी प्याज काटेँ, त्यसै गरी बन्दा पनि मसिनो गरी काटेँ। मैले 400 ग्राम चिकन किमा लिएकी छु। हजुरहरूले आवश्यकता अनुसार लिनुहोला। त्यसमा चाहिँ अघि काटेको प्याज र बन्दा राख्नुहोला। त्यसपछि मैले एक चम्चा जिरा धनियाँको पाउडर र 2 चम्चा मोमो मसला राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राख्नुहोला। मैले थोरै अदुवा र लसुन पिसेर राखेकी छु। त्यसै गरी भिडियोमा देखाए जस्तै थोरै तेल पनि यसरी तताएर राख्न सक्नुहुन्छ। मैले थोरै अजिना पनि राखेँ, यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। त्यसपछि यसलाई मजाले मिक्स गर्नुहोला। सबै इन्ग्रिडियन्ट्सलाई यसरी मिक्स गरेपछि हाम्रो किमा पनि रेडी हुन्छ। आधी घन्टा पनि भइसक्यो। हेर्नुहोस् त हाम्रो डो एकदमै नरम भइसकेको छ। हजुरहरूलाई मोमोको साइज कत्रो मनपर्छ त्यही अनुसार यसरी डो लिएर गोलो बनाउन सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै मैदामा चोबेर अब यसको सानो सानो रोटी बेल्नु पर्ने हुन्छ। कुकर मोमो बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेको हामीले यसरी रोटी बेल्दाखेरि धेरै पातलो बेल्न हुँदैन। हेर्नुहोस् त मैले यतिको बाक्लो बेलेकी छु। पातलो बनाउँदा चाहिँ पकाउँदा पकाउँदै फुट्ने समस्या आउँछ। हेर्नुहोस् त मैले सबै रोटीहरू बेलेर रेडी गरिसकेँ। अब चाहिँ यसको सेप दिनतर्फ लागौँ है। भिडियोमा देखाए जसरी नै बिचमा किमा राख्नुहोला। म चाहिँ गोलो आकारको सेप बनाउँदैछु। यो बनाउन चाहिँ एकदमै सजिलो छ। भिडियोमा मैले स्लो गरेर पनि देखाएकी छु, हजुरहरूले हेर्दै ट्राई गर्न सक्नुहुन्छ। एक दुईचोटि ट्राई गर्नुहोला, त्यसपछि हजुरहरूले एकदमै पर्फेक्ट तरिकाले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त मैले गोलो मोमो बनाइसकेँ। त्यसै गरी अब चाहिँ म लाम्चो खालको पनि बनाउँदैछु। हजुरहरू पनि हेरेर ट्राई गर्नुहोला है। यो मोमोको सेप बनाउन चाहिँ हामीले जबसम्म ट्राई गर्दैनौँ तबसम्म हामीलाई एकदमै गाह्रो लाग्छ, तर एक दुईचोटि ट्राई गरिसकेपछि एकदमै पर्फेक्ट तरिकाले बन्छ। त्यही भएर हजुरहरूलाई आउँदैन भने ट्राई गर्नुहोला। हेर्नुहोस् त मैले यो पनि बनाइसकेकी छु। यसरी नै मैले सबै मोमो बनाएर रेडी गरिसकेँ। अब चाहिँ हामीले सुप बनाउनु पर्छ। त्यसको लागि कुकरमा तेल तताउनुहोला। तेल तातिसकेपछि मैले थोरै सेतो तिल पनि फ्राई गरेकी छु। यसरी तिल फ्राई गर्दा चाहिँ हाम्रो सुप एकदमै मिठो बन्छ। त्यसै गरी प्याज पनि फ्राई गर्नुहोला र हजुरहरूलाई पिरो मनपर्छ भने खोर्सानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मसिनो गरी काटेको टमाटर राख्नुहोला। थोरै अदुवा लसुनको पेस्ट पनि राख्नुहोला। अब चाहिँ टमाटर मजाले पाक्ने गरी पकाउनु पर्छ।
त्यसपछि मैले मसिनो गरी काटेको चिकन एड गरेँ। यो चिकन चाहिँ हामीले किमा बनाउँदा थोरै राख्न सक्छौँ। त्यसै गरी बेसार एड गर्नुहोला। अब चाहिँ आफ्नो स्वाद अनुसार नुन एड गर्नुपर्छ। जिरा धनियाँको पाउडर पनि राख्नुहोला। त्यसै गरी थोरै मिट मसला पनि राख्नुहोला। यो मासुलाई हामी 5 मिनट जति पकाउँछौँ र त्यसपछि हामीलाई कति सुप चाहिन्छ त्यही अनुरूप पानी एड गर्छौँ। मैले चाहिँ सानो बटुकाको 3 बटुका पानी एड गरेँ। हजुरहरूलाई कति आवश्यकता पर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले थोरै गरम मसला पनि राखेँ। यसमा अब चाहिँ हामीले अघि सेप दिएको मोमोलाई एड गर्नुपर्छ। मैले चाहिँ सुप नउम्लिकन मोमो एड गरेँ। सुप उम्लिसकेर मोमो राख्दाखेरि चाहिँ भरे हाम्रो मोमो एकदमै गिलो बन्छ, त्यही भएर हजुरहरूले अगाडि नै यसरी राख्नुहोला। यो मोमो पकाउँदा हाम्रो ग्यासको हिट चाहिँ मिडियममा हुनुपर्छ। हेर्नुहोस् त, मैले सबै मोमो एड गरिसकेँ। अब चाहिँ एक सिटी लाग्नको लागि छोडिदिनुपर्छ। एक सिटीभन्दा धेरै लायौँ भने मोमो चाहिँ एकदमै गिलो हुन्छ र मिठो हुँदैन। एक सिटी लागिसक्यो। अब चाहिँ म ग्यासको फ्लेम अफ गर्दैछु। हेर्नुहोस् त, मोमो एकदमै राम्रोसँग पाकिसकेको छ र हेर्दै खाउँ खाउँ बनिसकेको छ र यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। यसरी बनाएको सुप झनै मिठो हुन्छ। हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। हेर्नुहोस् त, मोमो पनि फुटेको छैन। अब चाहिँ म सर्भ गर्नको लागि एउटा बटुकामा राख्दैछु। यसरी बनाएको मोमो चाहिँ तात्तातै खान एकदमै मिठो हुन्छ। अन्तिममा हजुरहरूले माथिबाट मसिनो गरी काटेको धनियाँ राख्नुहोला र कागती निचोरेर सर्भ गर्दा चाहिँ एकदमै मिठो टेस्ट आउँछ। हजुरहरू पनि ट्राई गर्नुहोला। र मेरो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै रेसिपीको साथमा आउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।